बंगाल में हिल में आए तो दार्जिलिंग में रहने का कोई आदमी भी नहीं रहेगा। बहुत सारे गोरखा भाई बहने, सीनियर सिटीजन्स, अगर हम लोग को डेथ हो तो हो, लेकिन ये बंगाल है, असम में जो हो रहा है, this is very sorry state of affairs. तो ये हम बंगाल में कभी होने नहीं देंगे।
हिजो मिरिकमा आयोजित पत्रकार सम्मेलनमा पश्चिम बंगालका पर्यटन मन्त्री गौतम देवले एनआरसी लागू भए दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक साथै सम्पूर्ण गोर्खाहरू लखेटिनेछ भन्ने आफ्नो वक्तव्य राखेका थिए। त्यसलाई गोर्खा जनमुक्ति मोर्चा विमलपन्थीका अध्यक्ष प्रकाश गुरुङले विरोध जनाएका छन्।
पनि गोर्खाहरू रहन सक्दैन भन्ने जुन चाहिँ उहाँको वक्तव्य छ, यसको हामी घोर विरोध गर्दछौँ। किनभने भारतको सिटिजनसिप एक्ट मुताबिक आज जुन प्रकारले हामी यहाँ सुरक्षित छौँ र यसको उहाँले जुन प्रकारको शब्दहरू प्रयोग गरेको छ, यसको हामी घोर भर्त्सना गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गोर्खाल्यान्ड नामाकरण दिवस भव्यताको साथमा पालन गर्ने भएको छ। आगामी 22 तारिक आइतबारको दिन तकदाह टिस्टा भ्याली सजनी डाँडामा गोर्खाल्यान्ड नामाकरण दिवस पालन गरिनेछ। गोरामुमो अध्यक्ष मन घिसिङको निर्देशनमा केन्द्रीय कमिटिको कार्यक्रमलाई तकदाह टिस्टा भ्याली समष्टिमा राखिने भएको हो। उक्त कार्यक्रमलाई लिएर आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा एउटा सभा बस्यो। सभामा 13वटा समष्टिका सभापति अनि सचिवहरूलाई लिएर छलफल गरियो। गोर्खाल्यान्ड नामाङ्कन दिवस भव्यताका साथमा पालन गरिने आजको सभामा पारित गरिएको जानकारी पाइएको छ।
अनि आजको सभाले अध्यक्ष महोदयज्यूको निर्देश अनुसार कालिम्पोङ, खरसाङ अनि मिरिकका सम्पूर्ण गोरामुमो समर्थक अनि नेतृत्व यहाँहरू सबैलाई लिएर त्यहाँ विशेष एउटा कार्यक्रम गर्ने निधो गरिएको छ। अनि जेएनएलएफ पार्टीको आउँदो दिनमा के कस्ता भूमिकाहरू हुन्छ ती सबै त्यस दिन बुझेर गइदिने हामी विशेष अपिल गर्न चाहन्छौँ।
गोजमुमो अध्यक्ष विनय तामाङ अनि उनका टोली गत साता एनआरसी विषयलाई लिएर असम गएका थिए। असमबाट फर्किएपछि आज दार्जिलिङ दलीय कार्यालयमा पत्रकार सम्मेलन अवधि उनले जानकारी गराउँदै के भने त?
कतिवटा सङ्घ संस्थाले म तिमीहरूको डिबी होटलबाट काट्छु नि भनेर चाहिँ 8,000 दिँदो रहेछ एकजनाको, त्यो सबै बन्द भएको हुनुपर्छ। यसको जिम्मेवारी हाम्रो हो, किनभने हाम्रो सन्तानलाई त्यहाँ परिरहेको छ र सन्तानलाई सहयोग गर्ने एउटा छिमेकी घर भएकोले गर्दा छिमेकीको कर्तव्य र धर्म भन्छ। हामी एक रुपियाँ बेगर सुप्रिम कोर्टमा हामी केस लडिदिन्छौँ। त्यो कानुनसँग त लड्नुपर्छ, किनभने यो एनआरसी पनि सुप्रिम कोर्टको डाइरेक्सनमा नै भएको छ र आज भारत माता हाम्रो आमा हो भने आमाले लगाएको नियममा आमालाई नै हामी अन्याय भयो भनेर त्यहाँ भन्नु सक्छौँ र सुप्रिम कोर्टलाई पनि हामी यो कुरा गर्न सक्छौँ।
हिल तृणमूल कङ्ग्रेसलाई शाखा स्तरदेखि बुथ र समष्टि स्तरसम्म दरिलो बनाउने उद्देश्यले आज हिल तृणमूल कङ्ग्रेस कोर कमिटी नारी अध्यक्षका साथै राज्यसभा सांसद शान्ता छेत्री पानीघट्टा पुगेका थिए। छेत्रीले हिल तृणमूल सुकुना पानीघट्टा समष्टिका नारीहरूसँग सभा गरिन्। सभामा सुकुना पानीघट्टा नारीहरूलाई अघि बढाउन संयोजक र सहसंयोजिका चयन गरियो।
थिएन र पनि उहाँले हामीलाई पहाडलाई माया गरेर उहाँले धेरै कुरो हामीलाई दियो। मिरिकलाई एउटा सब डिभिजन बनाइदियो, एउटा ठुलो कुरा हो। कालिम्पोङलाई डिस्ट्रिक्ट बनाइदिनु भयो। हाम्रो कालिम्पोङको जनताले मागेको थिएन, मिरिकको जनताले पनि मागेको थिएन, तर उहाँले हामीलाई नमाग्दा नै यत्रो चिज दिनुभयो।
घुम जोरबङ्गला स्थित रहेको भेटनरी अस्पतालको उद्घाटन गरियो। जिटिए चिफ अनित थापा अनि प्रिन्सिपल सेक्रेटरीद्वारा उक्त भेटनरी अस्पतालको उद्घाटन गरियो। उद्घाटन कार्यक्रममा स्थानीयवासीहरूले जिटिए चिफ अनित थापालाई भव्य स्वागत जनाए। देश अनि राज्यका विभिन्न ठाउँहरूमा विश्वकर्मा पूजा भव्यताको साथ पालन गरियो भने रिम्बिक लोदोमा क्षेत्र अन्तर्गत लोदोमा 1 अनि 2 स्थानीय चालक संगठनको आयोजनामा विश्वकर्मा पूजा भव्यताको साथ पालन गरियो। प्रत्येक वर्ष मुङमुङ खोला मन्दिर परिसरमा आयोजना गरिने यस पूजा समारोहमा बिहानदेखि पूजा गर्ने भक्तजनहरूको व्यापक उपस्थिति रहेको थियो।
लगभग 100 भन्दा अधिक वाहनका चालक मालिकहरूको उपस्थितिमा आयोजना गरिएको पूजाको विसर्जन भोलि हुने आयोजक समितिले जानकारी दिएका छन्। स्थानीय चालक संगठन, सामाजिक संस्थाहरूलाई धन्यवाद दिँदै आयोजक समितिका पेम्बा भोटिया, जहारमान काम्बङ, पासाङ टेन्डु शेर्पा, वाङछु शेर्पाले यस पूजामा सहयोग गर्ने गैरी गाउँ समाज, खन्जु शेर्पा, ओमकुमार छेत्री लगायत अन्यहरूलाई आभार प्रकट गरेका छन्।